शिवशक्ति बाबाको नाममा खुलेआम ठगी धन्दा सुरु भएको छ। केही सञ्चार माध्यममा पैसा दिएर प्रचार गर्न लगाई प्रचार गरी देश विदेशबाट मानिसहरूलाई उक्त ठाउँमा बोलाएर भ्रममा पारेर ठगी धन्दा सुरु भएको हो। लेटाङ 9 जाँतेमा ठगी धन्दाको अखडा खोलेर शिवशक्ति बाबा नामको मिलन भनिने व्यक्तिले पुरानो भन्दा पुरानो छालाको रोग, लिकोरिया, महिनावारीको गडबडी, मिर्गी, प्यारालाइसिस ठिक पार्ने ग्यारेन्टी गरी उपचारका नाममा ठगी गर्दै आएका छन्। मोरङ मिक्लाजुङका रुद्रप्रसाद गौतमले शिवबाबाको युट्युबमा प्रचार देखेर उक्त ठाउँमा आएर उपचार गर्नुभयो। गौतमले करिब 26 दिन जति त्यहाँ आफ्नो उपचार गराउनुभयो। चट्टै निको पार्छु भनेर उहाँले 23,000 रुपियाँ शिवबाबालाई बुझाउनु भयो। निराश भएर घर फर्कनुभयो। हाल उहाँको रोग बढ्यो तर निको भएन।
कति महिना अगाडि लानुभएको तपाईँहरूले?
एक साल अगाडि, एक साल भइसक्यो नि लगभग।
एक साल अगाडि लानुभएको। कति दिन राख्नुभयो त्यहाँ लगेर?
उहाँ 26 दिन राख्नु।
26 दिन राख्नुभयो। 26 दिन राख्दाखेरि के कस्तो भयो बिरामीलाई?
बिरामीलाई कोही सन्चै भएन। बिरामीलाई अब सन्चो हुन्छ भन्दै राख्यो। त्यस्तै गर्दा गर्दै हामीले अब 26 दिन राख्दाखेरिमा अब सन्चो नहुने जस्तो भन्दाखेरिमा हामीले फर्काएर घर ल्यायौँ।
फर्काएर फेरि घरै ल्याउनु भयो।
घर ल्यायौँ।
तपाईँले कति खर्च गर्नुभयो? शिवशक्ति बाबालाई कति दिनुभयो?
हामीले 23,000 दियौँ।
26 दिन बस्दाखेरि 23,000 दिनुभयो तपाईँहरूले।
23,000। हजुर।
सदियौंदेखि चल्दै आएको धामी झाँक्री तथा झारफुक विधिलाई कमाउ धन्दाको रूपमा चलाइरहेका छन् मिलनले। हाल उनी यो धन्दा काठमाडौँमा समेत गर्ने भनेर खुलमखुल्ला भनिरहेका छन्। अहिलेको विज्ञानलाई समेत ठाडो चुनौती दिएर मिलनले डाक्टरलाई समेत फेल बनाइरहेका छन्। गाउँघरमा मात्र होइन, यस्ता धन्दा अब सहरमा पनि खुलेआम रूपमा प्रचार प्रसारका साथ सुरु गरिएको छ। झारफुक, तन्त्र मन्त्र विधिको बारेमा तुल र ब्यानर राखेर युट्युबरलाई समेत विज्ञापन गरेर प्रचार प्रसार गरिए पनि प्रहरी तथा प्रशासन मूकदर्शक छ। लेटाङ 2 मोरङका आशिष राईले आफ्नो बुवा रत्नकुमार राईको प्यारालाइसिसको उपचार गर्न कथित शिव बाबाकोमा ल्याउनुभयो। उहाँको बुवालाई एक हप्ता उक्त ठाउँमा राखेर उपचार गरियो। रोगले झन च्याप्न थालेपछि त्यहाँबाट फर्काइयो। करिब 70,000 रुपियाँ जति शिव बाबाकोमा खर्च भयो। हाल उहाँको बुवाको स्वास्थ्य अवस्था नाजुक रहेको छ।
नमस्कार, म आशिष राई, मेरो घर लेटाङ नगरपालिका वार्ड नम्बर 2। शिवशक्ति बाबाको विषयमा आजभन्दा करिब एक वर्ष अगाडि 69 साल जेठतिर उहाँ प्रत्यक्ष रूपमा चाहिँ मेरो बुवालाई चाहिँ नसाको समस्या भएर प्यारालाइसिसको चरणमा हुनुहुन्थ्यो। त्यो हुँदै गर्दा उहाँ मेरै घरमा स्वयं आएर उहाँले चाहिँ यो रोगलाई चाहिँ म निको पार्छु, यस्ता विभिन्न प्रविधिका रोगहरू मैले निको पारेको छु भन्ने तरिकाबाट उहाँले चाहिँ आएर मेरोमा 15-20 दिन बस्नुहोस्, मेरो जुन एउटा औषधि गर्ने पद्धति छ त्योबाट चाहिँ यो रोगलाई निको पार्छु, यो प्यारालाइसिसको यो भेद तान्नुपर्छ भन्ने तरिकाबाट उहाँले कुरा गर्नुभयो। त्यो एउटा बिरामीहरूलाई चाहिँ विभिन्न ठाउँमा अब हामीले चिकित्सकहरूलाई देखाउँदा पनि उहाँहरूले चाहिँ कुनै पनि एउटा सुधार नभइसकेपछि चाहिँ एउटा तान्त्रिक शक्ति अथवा बाबाहरूबाट केही पार लाग्छ कि भन्ने एउटा अपेक्षाको साथ हामी त्यहाँ गएका थियौँ। त्यहाँ जाँदै गर्दा करिब हामी 15 दिन बस्यौँ। 15 दिन बस्दै गर्दा त्यहाँनिर तपाईँको एउटा होटल सञ्चालन गरे जस्तै लजिङदेखि लिएर त्यहाँ फुडदेखि लिएर तपाईँको सबै कुराहरू त्यो उहाँहरूले ती व्यवस्था गर्नुहुन्थ्यो। त्यहाँ गर्दै गर्दा बिरामीलाई तपाईँको 15 दिन बसेको करिब 15-20 हजार रुपियाँ लिनुहुन्थ्यो उहाँहरूलाई बसेको खाएको गरेर। खानको लागि चाहिँ खानाहरू ठिकै दिनुहुन्थ्यो, तर बस्नको लागि चाहिँ तपाईँको चाहिँ कस्तो भने तपाईँको जथाभावी जो जहाँ पनि सुत्नुपर्ने एउटा व्यवस्थित बिरामीहरू त्यहाँनिर बस्नको लागि चाहिँ कुनै पनि एउटा राम्रो खालको व्यवस्था गरिएको थिएन। लगभग करिब 15-20 दिन बसिसकेपछि चाहिँ उहाँहरूले जुन एउटा औषधि गर्ने एउटा पद्धति थियो, उहाँले शिवशक्ति बाबाले चाहिँ एउटा तान्त्रिक शक्तिबाट भित्र एउटा रुममा गोप्य रुममा गएर के के त्यो एउटा टुनामुना गरे जस्तो गर्नुहुन्थ्यो। अनि त्यो गर्दै गर्दा चाहिँ उहाँले सुरुमा बसेको 15 दिन बसेको चाहिँ लगभग 15-20 हजार रुपियाँ चाहिँ बसेको र खाएको उहाँले हामीसँग शुल्क लिनुभयो। र पछि चाहिँ भेद तान्नुपर्छ भनेर चाहिँ करिब 40-50 हजार रुपियाँ लिनुभयो र जम्मा लगभग 60-70 हजार रुपियाँ लिनुभयो।
यस्ता कैयौँ उदाहरण छन् जहाँ च्वाट्टै निको पार्छु भनिन्छ र निको हुने आशामा सयौँ बिरामी त्यहाँ आइपुग्छन् अनि निराश भएर फर्कन्छन्। शिवबाबा भने आफूसँग शक्ति भएको दावी गर्न छाड्दैनन् र मिडियामा प्रचार प्रसार गरिरहन्छन्। चोकमा 24 घण्टा प्रहरीको गस्ती हुन्छ। यहाँ हरेक क्षण प्रहरी ड्युटीमा रहन्छन्। तर यस्ता प्रवृत्तिको तुल ब्यानर र अड्डा जमाउँदा समेत कुनै सुनवाई नभएको नगरवासीहरूले गुनासो गरिरहेका छन्। कानुनले समेत वर्जित गरेको यस्ता प्रवृत्तिका बारेमा प्रचार प्रसार सार्वजनिक रूपमै गरिरहँदा समेत कुनै सुनवाई भएको देखिँदैन। दिनौँ जसो बिरामीहरू आउने गर्छन्। प्रत्येक बिरामीसँग उनले लाखौँ असुल्ने गरेको सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। उनले 25 लाख रुपियाँसम्म लिएको बताइसकेका छन्। यस्ता क्रियाकलाप बन्द गर्न गराउन स्वयं प्रशासन नै निरीह देखिएको छ। यस्ता काम गर्ने गराउने दुवैलाई कानुनी कठघरामा ल्याई कानुन बमोजिम दण्ड सजाय दिलाउनु पर्ने सबैले आवाज उठाइरहेका छन्। यस्तो क्रियाकलाप गर्ने जो कोहीलाई पनि कानुन बमोजिम कारवाही हुनेछ। धामी झाँक्रीको बारेमा प्रचार प्रसार गर्नेलाई कानुनी दायरामा ल्याई कारवाही गर्नुपर्ने समेत माग स्थानीयले गर्न थालेका छन्। धामी झाँक्रीको नाममा ठगेका विभिन्न घटनाहरू प्रचारमा आए तापनि यस्ता घटनाहरू दोहोरिरहन्छन्। शिवशक्ति बाबा नाममा भाइरल भएका झाँक्रीको कालो करतुत बाहिर आउने क्रम जारी छ। उनी विगतमा विभिन्न आपराधिक घटनामा समेत संलग्न रहेका बताइएको छ। उपचार गर्न आउने मध्ये 5 जना जतिले उक्त ठाउँमा ज्यान गुमाइसकेका छन्। यस विषयमा न प्रहरी न प्रशासन बेखबर छ। प्रहरीले उजुरी नआएसम्म केही गर्न नसकिने भन्दै पन्छिने गरेको छ। स्थानीयवासीले लैटाङ नगरपालिकामा समेत यस ठगी धन्दाको बारेमा उजुरी गरेका छन्। तथापि निर्बाध रूपमा उनीले भगवानको नाम लिएर धन्दा चलाइरहेका छन्।